पनि मैले हेरेको राजकुमारको भिडियोहरू खै के भइरहेको छ भनेर धेरैले दुई चारजनाले फोन पनि थियो।
नआएको भनेर त्यो चाहिँ किन नआएको भनिहाल्नु, दुई शब्द भन्नु न, किन नआएको?
अब किन नआएको भन्दाखेरि अब भिडियो अब म कमाउनुतिर पनि लागेको छु होइन।
कमाउनुतिर लागेको थियो हामी न सिधै।
अनि त्यही माथि अब चाहिँ हुन्छ, बिस्तारै भिडियो पनि देखिन्छ, देख्नुहुन्छ सबैले होइन।
भिडियो आउँछ अब। हो ल, अब हामीले चाहिँ भिडियो खास किन नआएको भन्दाखेरि चाहिँ अब यो भिडियो मात्रै हालेर पनि खान पुग्दैन होइन।
हो।
अब बालबच्चा छ, पाल्नै पर्यो, काम गर्नै पर्यो। अनि कामको सिलसिलामा चाहिँ मेरो नि एउटा स्टुडियो छ, स्टुडियोको लागि चाहिँ काम गर्नको लागि, बिहेको काम गर्नको लागि चाहिँ म रामेछाप, जिरी अनि दोल्खा अनि यता सिन्धुपाल्चोकतिर चाहिँ गएको थिएँ बिहेको सिजन मङ्सिरमा। त्यसैले चाहिँ भिडियो हाम्रो नआएको, त्यही होइन दाइ?
हो।
अब चाहिँ रेगुलर भिडियो आउँछ दाइको, टक्क लाएर हामी कहाँ कहाँ जान्छौँ, के के घुम्छौँ, काम गर्छौँ, रमाइलो गर्छौँ, जिन्दगी यस्तै हो। अब नागरिकता भने आफ्नो ठाउँमा छ, बनिहाल्छ, अवश्य नै बन्छ, किनकि अब चुनाव आउँदैछ, किनकि नेताहरूलाई पनि हुन्छ होला नि त अब त होइन, भोट त चाहिन्छ, भोटको लागि भए पनि अब चाहिँ आश छ, किनकि दाइको जन्मदर्ता बनिसकेको छ। अब सक्दो चाँडो चाहिँ अब एक महिनापछि आउनु भन्नुभएको छ।
भोट कार्डहरू अब परिचय पत्र सबै बनाउनु पर्छ भन्दाखेरि दिदीहरूले।
सब त्यही त सबै कुरा बन्छ। अब त्यसपछि चाहिँ गाउँले नै उनीहरू जाने कुरा छ। अब उता सिधैबाट नै आफै नै एक महिनापछि आउनु भनेपछि अब दाइ चाहिँ त्यसको लागि अब तयार हुनुहुन्छ। जानु पनि खर्च लाग्छ, किनकि यहाँबाट जाँदा केही नभए नि 40-50 हजार पैसा बोकेर जानुपर्छ साथमा होइन। नर्मल्ली हुँदै भएन भने, किनकि अब गाडीमा गयो भने त्यही हो, प्लेनमा गयो भने त्यही अनुसारको रेट छ होइन, टाढा छ, एकछिनमा पुगिन्न। त्यही भएर चाहिँ अब कामको तयारीमा हुनुहुन्छ दाइ, पैसा कमाउँदै हुनुहुन्छ, बालबच्चा छ, पाल्नु पऱ्यो, म पनि काम गर्दैछु। त्यही भएर चाहिँ हाम्रो राजकुमार दाईको भिडियो आएको थिएन। अब चाहिँ हप्तामा दुई तिनवटा दुई तिनवटा गरेर भिडियो हाल्नुपर्छ होइन दाइ?
हेलो नमस्ते, welcome back. आज हामी चाहिँ जिरीमा छौँ साथीहरू। सो आज हामी जिरी घुम्न गइरहेका छौँ। जिरी चाहिँ स्विजरल्यान्ड भन्थ्यो, कस्तो छ अब हामी घुम्न जाँदैछौँ। सो आज चाहिँ हामी जिरी घटेकै बसेको थियौँ। अनि जिरीको मेन घुम्ने ठाउँ चाहिँ यहाँ देखाएको रहेछ है साथीहरू। एज you can C यहाँ छ यो गुम्बा सुम्बा अनि स्टोन पार्क, पाँच पोखरी, इधर उधर। यो चाहिँ मेन घुम्ने ठाउँ रहेछ जिरीको। अनि यो चाहिँ हामी बसेको ठाउँ हो। अनि यो गेट छ। सो यो चाहिँ बजार जस्तो रहेछ सानो। अब हामी यहाँबाट चाहिँ निस्किन लागिरहेको छौँ। कस्तो रहेछ त जिरी भनेर चाहिँ हामी घुम्न लागिरहेछौँ। यो रहेछ जिरीको भ्यू चाहिँ यो रहेछ। अनि राम्रो बाबा देखिरहेको छ है त जिरीलाई। साथीहरू अब हामी ऊ त हो क्यारे जिरी होइन, जिरीतर्फ जाँदैछौँ। जिरीतर्फ, जिरी स्वर्ग हेर्ने हो स्वर्ग भन्थ्यो, अब हेरिरहेछौँ हामीले ट्याक्क लाएर ठ्याक्क लाएर। यहाँतिर आर्मी ब्यारेक रहेछ नि त। अनि लास्टै चिसो छ अरे यहाँ त, अब ओभर चिसो छ, चिसो होइन चिसो छ बिहान पनि। अनि अहिले चाहिँ हिजो राति चाहिँ 4 डिग्री सेल्सियस थियो, अहिले बिहान चाहिँ 8 डिग्री सेल्सियस छ होइन। बाबा चिसो छ, यस्तो घाम लागिरहेर भए पनि चिसो हावा चाहिँ आउने रहेछ। अनि यहाँको जुन एटमोस्फियर छ नि यही राम्रो हो अरे क्या यहाँ जिरीको भन्छन् होइन। सो अब हामी स्वर्ग हेर्न जाँदैछौँ, स्वर्ग है त। यहाँबाट चाहिँ जिरी सुरु रहेछ। यो जिरीको पुल एक्लै अब पुल चढ्नै छ जस्तो लाग्यो। उही सानो जिरीको खोला पनि भेटिसक्यो हामीले। यहाँबाट चाहिँ जिरी सुरु रहेछ के अरे। अब होटलहरू रहेछ यहाँ च्याट्ट लाएर होइन, थकाली भान्सा घर, जिरी स्केटिङ पार्क पनि रहेछ यता त यार। यो फेरि यो जिरीको दोस्रो पुल साथीहरू, यो दोस्रो पुल खोला आइरहेछ। यहाँबाट जिरीको दोस्रो पुल हेर्न सक्नुहुन्छ। हामी तर त्यस्तो चलपल छैन है, चलपल छैन। अब होटलहरू चाहिँ रहेछ है टक्क लाएर, होटल ब्याङ्कहरू चाहिँ चलपल चाहिँ खासै छैन। यो झन्डा सन्डा हालेको छ ट्याक्क लाएर। चिसो चाहिँ लास्टै चिसो छ। आम्मा अहिले नै यति चिसो हुन्छ भनेपछि त कति चिसो होला यार, नसकिने रहेछ।
दोल्खा शेर्पा गेस्ट हाउस रे। फापरको त मकैको हिरो पाइन्छ अरे। ल यस्तो छ है, चिसो चिसो हावा भने जस्तै भइरहेछ। अब हामी ट्याक्क लाएर अलि तलतिर गएका छौँ, कता के हो केही पनि थाहा छैन।
अब यहाँबाट सक्यो जित।
यहाँबाट सक्छ त यार, यति रहेछ जिरी त, यति नै हो है साथीहरू जिरी। जङ्गल छ यस्तो।
बन्यो अगाडि।
यसो पाँच सात यसो चलबल दिन गइरहेको छौँ। तलतिर छ अरे यो जिरीको कृषि फार्म, अनि यो के शेर्पा पार्क, के के इधर उधर छ अरे। ए होला फार्म त कृषि फार्म भनेको थियो। अब के कृषि हुन्छ हेरौँ। जिरीमा गाउँले दाजुभाइहरूले के कृषि गर्नु भएको हामी अवलोकन गर्न गएका छौँ। तलतिर जिरीको हस्पिटल यहाँ रहेछ, विमानस्थल पनि छ भन्ने थियो, कहाँनिर हो साथीहरू? ए तलतिर होला क्या, ए यही रहेछ हेलिकप्टर त, हेलिकप्टर आफ्नो ठाउँ प्लेनको उ छ नि त होइन। यस्ता त तेर्सो नि हुन्छ र यार, प्लेनको त ऊ आउँछ नि सिग्नल दिने, त्यो राखेर छ क्या। कुन चाहिँ हो त नि हेलिकप्टर बस्ने प्लेन बस्ने यही हो क्या यार। प्लेनको अनि ओह्रालो एयरपोर्ट हुन्छ नि, ओह्रालो एयरपोर्ट त नहुनु पर्ने हो। होइन त्यो त्यहाँ राखेपछि त त्यही हुनुपर्ने हो। अब यो चाहिँ के हो थाहा छैन। ए रहेछ तेन्जी हिलारिया पार्क भनेको
यहाँ खोला सोला रहेछ। यो त उता हो, यता जानु त लु।
के हो यो? जाउँ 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 ल यता जाउँ हामी यसो। अब यता जानेवाला छ हामी चाहिँ। अब पार्क भनेको त्यही तेन्जिङ हिलारियाङ के पार्क थियो। अब गाईहरू चल्यो, गाई हेर्ने, गाई हेर्ने हो। ए त्यहाँबाट गयो भने हामी माथि पुग्छ होला क्या।
होला।
ट्याक्क लाएर जिरी जिरी साथीहरू, जिरी खोला हेर्ने हो खोला। ए यो जिरीको खोला साथीहरू, माथि जिरी छ, तल जिरीको खोला हेर्नुमा यही हो। ट्याक्क लारी यस्तो दामी बगिरहेछ यो मन के हो?
एक माइल दामी देख्दो रहेछ त।
बस्नु त, के तपाईँलाई थाहा छ जिरी के हो? जिरी हो। ल साथीहरू,
सो त्यही कारणले गर्दा साथीहरू हामी चाहिँ काममा थियौँ, अब काम गर्नै पऱ्यो होइन। कामको लागि चाहिँ हामी आउट अफ भ्याली थियौँ, भिडियोहरू पनि देखिसक्नु भएको छ। अनि यसकोमा दाइसँगको भिडियो आएको थिएन, दाइ पनि अब काममा लागिरहनु भएको रहेछ, काम गरिरहनु भएको छ। दाइले नै अब कहिले आउने आउने भनेर मलाई डेली वाइज नै फोन गरिरहनु भएको थियो। सो दाइसँग पनि हिजो भेट भएको छ, भ्लगहरू आउँछ अब होइन, भिडियोहरू आउँछ अनि हेर्दै हेर्नु होला भन्न चाहन्छु। त्यही हामी चाहिँ कामले गर्दा नै बिजी थियौँ। दाइ पनि आजकल अब ब्याक टु ब्याक काम गरिरहनु भएको छ होइन, काम पनि गर्नै पऱ्यो। अनि सुर्खेत नागरिकताको लागि चाहिँ सिडिओमा फोन गर्नुभएको छ अरे, अब अलिक पछि आउनु भन्नुभएको छ अरे। सिडिओबाट चाहिँ उहाँ चाहिँ कहाँ बाहिर कि कता जानुभएको छ अरे भनेर भन्नुहुन्थ्यो। दाइले सब कुराकानी गरिसकेको छु, अलिक पछि आउनु भन्नुभएको छ। त्यति दिनजेलको लागि चाहिँ अब काम गर्नै पऱ्यो भनेर नि दाइ पनि काम गर्दै हुनुहुन्छ। साथीहरू म पनि काम गर्दैछु, देख्न सक्नुहुन्छ पछाडि कामहरू भइरहेको छ, किनकि काम त गर्नै पऱ्यो। अनि त्यही जानको लागि पनि खर्च टन्नै लाग्छ, त्यसको लागि दाइले पनि अब काम गर्दै हुनुहुन्छ। राजकुमार दाइले पनि पेन्टको काम पाए पेन्टको, कलर काम पाए कलरको होइन, इच एन्ड एभ्रिथिङ। अब गिल्डको काम पनि आउँदो रहेछ दाइलाई, त्यही गरिरहनु भएको छ। पहिले चिनेको ठाउँबाट बोलाउँदो रहेछन्। अनि ब्याक टु ब्याक दाइ पनि काममा बिजी, म पनि बिजी, अब भिडियो बनाउन पनि अलिकति गाह्रै छ, त्यही भएर हो। अनि हामी सबै एकदम ठिक छौँ। तपाईँहरू के छ कमेन्ट गर्नु होला, को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। अब चाँडैभन्दा चाँडै चाहिँ हामी सुर्खेत जाने तयारीमा छौँ। अस्ति दाईको जाने भनेर भिडियो आएको थियो, फेरि दाईलाई चाहिँ सिडिओमा फोन गर्दाखेरि चाहिँ अहिले नआउनु अलि पछि आउनु भनेर चाहिँ भन्नुभएको रहेछ। त्यही कारणले अनि दाईलाई पनि भनेको जाउँ भनेर अब अलि पछि बोलाउनु भएको। अनि अब 15-20 दिन काम पनि गरौँ भाइ, त्यस पछाडि जाउँला, नागरिकता बनेपछि अब घर सर बनाउने सबै कुरा गर्नुपर्छ भनेर भन्नुभएको थियो। अब दाईको लागि एउटा माध्यम बनिदिएको छु होइन, अब दाईले पनि बोलाउनुहुन्छ, अब भिडियोहरू आइरहेको छ ब्याक टु ब्याक। अब त्यही छ साथीहरू, अब बिस्तारै अब हुन्छ होला दाईको नि होइन। म पनि काम गर्नै पऱ्यो, काम गरिरहेको छु, बेको सिजन छ, यसो अलिअलि खिच्छु होइन, काम भइरहेको छ, त्यही भन्न चाहन्छु।
Thank you for watching. हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियोमा चाहिँ हामी दाइले के काम गरिरहनु भएको छ भनेर देखाउनेछौँ है त। यहाँ म त उता काम गरेको देखाएँ तपाईँहरूलाई, अब दाइले के काम गर्दै हुनुहुन्छ हामी सी नेक्स्ट भिडियो चाहिँ हामी देखाउनेछौँ है त। राजकुमार दाइले भेट्नेछौँ, भेटिसकेको छौँ। भिडियो भोलि न त पर्सिको भिडियोमा आउँछ। दाइले के काम गर्दै हुनुहुन्छ ल तपाईँले म अर्को भिडियोमा देखाउँछु। हस् त बाबा, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। हस् बाई।